बिस्तारै झर्दो रहेछ।
सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण दर्शक श्रोतावृन्द, हामी यो चन्दागिरी नगरपालिकाको केबल कार चढेर चन्दागिरी हिल्सको अवलोकनपछि फेरि झर्दैछौँ, पुनः यसैमा चढेर आउँदैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ गाइज, यो तलको दृश्य देख्दा अलि तलको सबै ठाउँ हेर्न सक्नुहुनेछ। हामी यो केबल कारभित्र छौँ। केबल कारमा यहाँभित्र इटहरी सुनसरीको पत्रकार पिबी दियाली दाई हुनुहुन्छ अनि म छु। अहिले भने चाहिँ फर्किँदाखेरि हामी दुईजना मात्रै भयौँ। यहाँ देख्न सक्नुहुन्छ
प्राविधिक कारणले
प्राविधिक कारणले अरू साथीहरू अर्कोमा आउँदै हुनुहुन्छ।
आउनेका बाटै हो,
यहाँ माथि जाँदै गरेको यहाँले देख्नुभयो भने अर्को एउटा केबल कार उता माथि जाँदैछ, अर्को फेरि पछाडि आउँदैछ।
आउँदैछ।
हामी त्योभन्दा अलिक तल छौँ, अर्को यहाँ माथि गएर बसिरहेछ। माथि हेर्ने हो भने दर्शक श्रोतावृन्द, एउटा केबल कार उता माथि जाँदैछ जुन चन्दागिरी हिल्सतिर, अर्को त्यहाँ माथिबाट पुनः यता तल झर्दैछ। हामी बिचमा छौँ। यहाँहरूले देख्नुहुन्छ दृश्यमा वरिपरिको दृश्य, हरियाली जङ्गल छ, एकदम वन बुट्यान रुख बिरुवाको यो पहाडै पहाडको जङ्गल यहाँहरूले देख्नुभयो होला। तल भने विभिन्न सहरहरू देखिरहेछ, सहरका विभिन्न घरहरू, सहर बजार तल रहेको छ। यसरी हामीले देख्न सक्छौँ। वरिपरिको मैले यहाँहरूलाई दृश्य देखाएँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी केबल कारभित्र बसेर यो दृश्य कैद गरिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो वरिपरिको दृश्य। केबल कारभित्र बसेर हामी कैद गरिरहेका छौँ। माथि केबल कार आउँदैछ, अरू कुनै जाँदैछ, हामी बिचमा छौँ। माथि आउँदै गरेको केबल कारको पनि मैले दृश्य कैद गर्दैछु। अब मेरोतिर पनि देखाइदिन, यहाँ खिचिदिन यता
ए हवस् हवस्, धन्यवाद मनकुमारजी। या मनकुमार गदालजी चाहिँ दमकको चर्चित पत्रकार हो। उहाँ पत्रकार मात्रै नभई एउटा दलित आन्दोलनको अब चाहिँ प्रखर व्यक्तित्व पनि हो, सामाजिक अभियन्ता पनि हो। अब यो व्यक्तित्व चाहिँ अहिले राष्ट्रिय दलित पत्रकार सङ्घको दोस्रो महाधिवेशन अवसरमा काठमाडौँको कीर्तिपुर चन्द्रगिरी नगरपालिकामा हामीलाई कार्यक्रम आयोजकले चाहिँ व्यवस्था गरेका थिए।
चन्द्रगिरी
आज दोस्रो दिनको बन्द सत्र हुनुभन्दा अगाडिको बिहानको समय चाहिँ अब चन्द्रगिरी केबल कार चढेर त्यहाँको मन्दिर दर्शन गरौँ न त भन्ने साथीहरूको एउटा जिज्ञासा रहेको हुनाले त्यहाँ छलफल गर्दा समयको सदुपयोग होस् पनि भन्ने हो। र चन्द्रगिरी पहाड चाहिँ जुन हामीले सम्झिँदा काठमाडौँ उपत्यकाभित्रको पश्चिम दक्षिणतर्फको अग्लो डाँडा, हरियाली डाँडा, त्यो उपत्यकालाई घेरेको यी धेरै डाँडाहरूमध्ये एउटा चर्चित डाँडा हो भन्ने चाहिँ लागेको थियो। सामान्यतया एउटा पहाडको रूपमा हेरेका थियौँ र सामान्य डाँडा होला भन्ने थियो र वास्तवमा उपत्यका राजधानी काठमाडौँ आएर यसो हेर्दा त्यति अग्ला जस्ता चाहिँ देखिँदैनन् अन्य जुन हामी पहाडमा जन्मे हुर्केका मान्छेहरू ताप्लेजुङ, पान्थर, इलाम, झापा, खोटाङ, सङ्खुवासभा, ओखलढुङ्गा, सोलु लगायतको ठाउँमा हामी बसोबास जन्मिएका मान्छेहरूलाई यो काठमाडौँ उपत्यकाबाट वरिपरिका डाँडाहरू हेर्दा त्यति हामी जन्मे जतिको हाइट चाहिँ होइनन् होला जस्तो चाहिँ लाग्थ्यो।
कस्तो होला र सामान्य डाँडो होला भन्ने लागेको थियो।
त्यो खालको अनुभूति थियो त्यो किताबहरू पढ्दा, देख्दा र सुन्दा।
हामी एउटा पोल कटिरहँदा अलिकति गटगट गरेर
अब अहिले त्यस पछाडि विगत 10 वर्ष 10-20 वर्ष अगाडि मोटामोटी नेपालमा शान्ति वार्ता, यो जनयुद्ध पछाडि अथवा राजतन्त्रको अन्त्यको प्रारम्भ को कालमा यो चन्द्रगिरी केबल कार बनाउँदैछन् अरे भन्ने कुराहरू हामीले पत्र पत्रिकाबाट सुनेका थियौँ। अनि यो के रहेछ भन्ने एउटा जिज्ञासा थियो। टिभी अब चाहिँ यस्तै मोबाइलहरूमा हेरिन्थ्यो र यो अब केबल कारको सवालमा मनोकामना केबल कार भनेर पुरानो चाहिँ सुनेका थियौँ हामीले। त्यस्तै चाहिँ चन्द्रगिरी केबल कार पनि छ भन्ने थियो र हामीले अलिक बढी सुनेका थियौँ, पढेका थियौँ। यो चाहिँ अधिवेशन अवसरमा आउँदाखेरि साथीहरूले छलफल गर्दा ल जाउँ न त भन्ने कुरा भएर आज प्रत्यक्ष केबल कार चढ्ने चाहिँ अवसर पनि प्राप्त भयो र यो हामीले पहिलादेखि सुनेको, जानेको र अनुभूति गरेको चन्द्रगिरी पहाड चाहिँ चढियो। यो चाहिँ केबल कार चढेर हेर्दा यो साँच्चै नै मनमोहक दृश्य देखियो। यहाँ चाहिँ हरियाली, बोट बिरुवाहरू, जङ्गल, साना साना बुट्टाहरू अनि खोचहरू त्यस्तै। अनि अब त्यस्तो ढुङ्गे पहाड चाहिँ होइन यो पहाड चाहिँ। आदरणीय श्रोतावृन्द, यो चाहिँ चन्द्रगिरी त्यस्तो ढुङ्गे पहाड र पहिरो जाने पहाड होइन र नाङ्गो पहाड छैन यो। यो चाहिँ हरियालीले भरिएको बहुत सुन्दर एउटा मन चाहिँ बहलाउने पहाड छ। चाहिँ अघि यहाँ मनकुमार मित्रले पनि भनिसक्नुभयो कि माथिबाट हेर्दा तल उपत्यकाको फाँट होइन, त्यस्ता किसिमका घरहरू, सहरहरू मजाले अवलोकन गर्न पाइन्छ। माथि भलेश्वर भगवानको मन्दिर बनाएको रहेको रहेछ।
भालेश्वर मन्दिर,
त्यहाँ पूजाआजा गर्न जाने दर्शनार्थीहरू त्यही खालको जिज्ञासाले जाने। अब चाहिँ चन्द्रगिरी पहाड चढ्ने जिज्ञासु र यो पहाडको रमाइलो वातावरण अनुभूति गर्ने जिज्ञासु यात्रुहरू हामीले त्यहाँ हेर्दा विशेष गरेर बाहिर देशका पनि पायौँ, इन्डियन मूलका मान्छेहरू पनि पायौँ, अरू अङ्ग्रेजी बोल्ने चाइनिज पनि पायौँ, अङ्ग्रेजी भाषा बोल्नेहरू पनि भेट्यौँ।
चाइनिजहरू, अङ्ग्रेजहरू
त्यहाँ चाहिँ त्यसरी आउने भइरहेको छ। यो केबल कारहरू आउने जाने देखिरहेको छु, यहाँ निकै भिडभाड नै देखिन्छ। यो समग्रमा हेर्दा नेपालमा त्यस्तो जो बाहिरबाट भए जस्तो प्रचार जुन गर्दा अभाव छ, गरिबी छ, अब यसो भन्ने कुरालाई चाहिँ यो चन्द्रगिरीमा भएको जुन विकास छ, यो विकासमा लगानी गर्ने लगानीकर्ता र सरकार, नेपाल सरकार लगायत अन्य अब राष्ट्रिय अन्तर्राष्ट्रिय के कस्ता किसिमका सहयोग सपोर्टरहरू छन्, यो चाहिँ हेर्दा यो विकास नेपालमा चाँडै नै सम्भव छ जस्तो मलाई लाग्छ। र यस्ता किसिमका चाहिँ यात्रा अनुभूतिहरू मान्छेहरूले प्राप्त गर्नका लागि अन्य धेरै स्थानहरू छन्, ती स्थानहरूमा पनि यो खालको विकास, यो खालको संरचना निर्माण हुनुपर्छ र यो आन्तरिक र बाह्य दुईटै किसिमको पर्यटनको प्रचुर सम्भावना रहेका यस्ता स्थानहरूलाई यो हामीले भुल्नु हुँदैन। सकेसम्म नेपालीहरूले काठमाडौँ आएको बेला अथवा बाहिर देशका मानिसहरूले पनि यो चन्द्रगिरी को केबल कार चढेर यहाँको पहाडको रमाइलो अनुभूति, दृश्य अवलोकन गर्न आग्रह पनि गर्दछौँ।
गर्न हामी आग्रह गर्दछौँ।
म धन्यवाद पनि भन्न चाहन्छु। हस्, धन्यवाद। यो जाँदा तलपट्टि हेर्दा त अलिक डरै हुँदो रहेछ, है माथि हेर्नुपर्ने रहेछ यार,
माथि हेर्नुपर्ने रहेछ।
हजुर, त्यस्तो खालको अनुभूति भयो। त्यो कुनै कुनै अलिकति डर, अलिक अब शान्त स्वभावका मान्छेहरूलाई यहाँ यात्रा गर्दाखेरि यो केबल कारबाट जता झरिँदैछ त्यता चाहिँ प्रायः नहेरिदिए नै राम्रो हुन्छ। जता झरिँदैछ त्यसको ठिक्क अपोजिट ऊ साइडतिर हाइटतिर हेऱ्यो भने खासै त्यति डर हुन्न। तर अब चाहिँ ओह्रालोपट्टि जता जाँदैछ त्यता हेऱ्यो भने अलिक त्रास चाहिँ हुन्छ जस्तो लाग्छ।